साथीहरू नमस्कार, म यति बेला पारवाङ साप्तेन किराँत माङखिम राङ्का राई गाउँमा आइपुगेको छु, जो चाहिँ गान्तोकदेखि एकदम सिधा अगाडिपट्टि पर्छ, पारिपट्टि है। गान्तोकदेखि 12-13 किलोमिटर जस्तो अन्दाजी पारिपट्टि तपाईँहरू धेरैजना अवश्य आइपुग्नु भएको छ भन्ने लागेको छ। र आज चाहिँ म तपाईँलाई यो माङखिमको लाइब्रेरीमा पुर्याइरहेको छु है त ल। र तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ यसरी विभिन्न प्रकारका पुस्तकहरू छन् है। र मेरो जानकारी अनुसार चाहिँ माङखिममा किराँत समुदायमा जो कहिले पनि लेखेका किताबहरू यहाँ हामीले पाउन सक्छौँ अथवा राख्न पनि सक्छौँ है। अनि अथवा किराँत समुदाय विषय लिएर किराँती इतिहास किंवदन्ती कुनै पनि लिएर विषय लिएर चाहिँ कसैले पनि लेखेको किताबहरू पनि यहाँ राख्न सकिन्छ। र धेरैजनाको किताबहरू यहाँ अहिले माङखिमले किनिदिनु हुँदैछ, जो चाहिँ राइटर कवि जो पनि किराँती उयोबाट हुनु पर्यो, राई समुदायबाट हुनु पर्यो अथवा किराँती इतिहास विषय लिएर लेखेको किताबहरू हुनुपर्ने मैले चाहिँ जानकारी पाएको थिएँ। यस विषयमा गलत पनि हुनसक्छ है। र तपाईँले यसरी हेर्न सक्नुहुन्छ। र यति बेला चाहिँ तपाईँले अहिले भर्खरमा त्यो फ्रेममा देखिरहनु भएको थियो, जसले लाइब्रेरी अहिले यहाँ सम्हालिराख्नु भएको छ, म्युजियमलाई पनि हेरिरहनु छ, उहाँ हुनुहुन्छ बहिनी। र बहिनीसँग पनि छोटो कुराकानी गर्छु त म। बहिनी नमस्कार, सेवान्ने है, अनि बबिता राई।
नमस्कार। अनि मेरो नाम चाहिँ बबिता राई, म चाहिँ यहाँ माङखिमको लाइब्रेरियन र क्युरेटर माङखिम।
ओके, हजुर। अन्त यहाँ के कति किताबहरू छ होला अथवा अन्दाजमा ठ्याक्कै नभने
यहाँ टोटल बुक चाहिँ 2300 छ, अन्त अझै आउँदैछ, त्यो त काउन्ट गरेको छैन।
2300 आउँदैछ है। हजुर
र हामीले सेपरेट सेपरेट राखेको छ यहाँनिर चाहिँ आफ्नो आफ्नो सेल्फ बनाइकन, अथर आफ्नो आफ्नो अथरको सेल्फ बनाइकन।
हजुर, राख्नु भएको छ है, अथरको सबै राख्नु छ है।
अन्त यो साइड पनि राखेको छ डिक्सनेरी राईको डिक्सनेरीहरू।
हजुर हजुर हजुर
अन्त यो बिचको साइडमा वंशावली र पल्लोपट्टि साइडमा मुन्दुमहरू राखेको छ।
हजुर, मुन्दुम वंशावली र अलग अरू अरू राइटर लेखेको किताब पनि छ है।
हजुर, यो साइड
यो चाहिँ
यहाँनिर चाहिँ भएको डल्लै अथरहरूको नामहरू छ, उनीहरूको कतिवटा बुकहरू छ। अन्त यो मुनि चाहिँ यहाँनिर जेआर सुब्बा गान्तोकदेखिको, अन्त पिएम चामलिङ उहाँहरूले डोनेट गर्नुभएको बुक यहाँ लिस्टमा छ नामहरू, उहाँहरूको नि आफ्नो आफ्नो सेल्फ बनाइकन चाहिँ बुकहरू राखेको छ योपट्टि सेल्फमा।
हजुर, ए हजुर, ए यतापट्टि है यसरी राखेको सबैको।
हजुर,
त यहाँ अझै अब कति हामीले खाली देख्दैछौँ होइन, यसको लागि चाहिँ कस्तो पाराले तपाईँले किताबहरू मगाउनु हुँदैछ कि अनि के कस्तो पाराले ल्याउन सकिन्छ?
हामीले चाहिँ को कोले पब्लिसहरू गर्दैछ उनीहरूले हामीलाई यहाँनिर गर्नु सक्नुहुन्छ। हामीले उनीहरूले हामीलाई यहाँनिर राख्नु चाहिएको बुकहरू राई रिलेटेड भयो, लिम्बू रिलेटेड भयो, अरू रिलेटेड पनि भयो, जस्तै कथाहरू भयो पहिला पहिलाको त्यस्तो रिलेटेडहरू बुकहरू यहाँनिर लिएर दिनु सक्नुहुन्छ।
ओके,
हामीले डोनेट पनि गर्नु सक्नुहुन्छ, यहाँनिर हामी किनेर नै राख्नु सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर आएर चाहिँ एक एक भनिदिनु भयो भने चाहिँ
हजुर, यो भन्छ कथा कविता निबन्धहरू चाहिँ त्यो चाहिँ राई समुदायबाट लेखिएको हुनु पर्यो है।
राई समुदायबाट लेखेको। हजुर, अब त्योभन्दा अलिकति फाल्टो छ र हाम्रो यहाँको कमिटीले मन परायो भने त्यो पनि राख्नु सक्छ
हजुर, ए एकदमै ओके, त्यो पनि कमिटीमा पास हुनु पर्यो, पारित हुनु पर्यो है।
पास गरेर।
त्यो पनि भनेपछि हामीले यहाँबाट पनि अहिले अपिल गर्न सक्छौँ कि लेखकहरूलाई, कवि कथाकारहरूलाई, साहित्यकारहरूलाई कि तपाईँहरूले विशेष अझ राई समुदायबाट जो हुनुहुन्छ तपाईँले किताब चाहिँ यहाँ जति सक्दो माङखिममा ल्याइदिनुहोस् होइन।
हजुर,
कति प्रति ल्याउन सकिन्छ एकजनाले?
एकजनाले एउटा सिमिलर बुक छ भने दुईवटासम्म नभए तिनवटासम्म, दुईवटा तिनवटासम्म।
दुईवटा तिनवटासम्म चाहिँ।
हजुर,
ओके, हुन्छ, thank you बहिनी, धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँहरूले कुरा सुनिहाल्नुभयो है। र तपाईँहरू यदि यहाँ अरू किताबहरू म देखाउँदैछु यसरी होइन, यहाँ लेखिएको रहेछ। यो चाहिँ रहेछ चामलिङ नेपाली डिक्सनेरी र यसरी नै रहेछ थोलुङ नेपाली शब्दकोश। यस हेर्न सक्नुहुन्छ है किताबको नामहरू, किताबहरू यसरी धेरै राखिएको छ। र यदि तपाईँहरूले किराँती इतिहास इत्यादि बारे लिएर शोध गर्नुहुँदैछ, लेख्नुहुँदैछ, अध्ययन गर्नुहुँदैछ भने तपाईँहरूले यहाँ आएर पनि धेरैवटा किताबहरूलाई रेफरेन्स लिन सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ है। यसका साथै तपाईँले आफूले लेखेका किताबहरू पनि जो अघि मैले भनेअनुसार अथवा यहाँ जानकारी यहाँ बबिता राईले जानकारी दिनुभए अनुसार तपाईँले नि यहाँ किताब डोनेसन गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ बेच्न पनि सक्नुहुनेछ, यहाँ राख्न सक्नुहुन्छ, सङ्कलन गर्न सक्नुहुनेछ, जसले चाहिँ किराँती इतिहास विषय लिएर, किराँती साहित्य विषय लिएर चाहिँ अध्ययन गरिरहेका विद्यार्थीहरूको निम्ति सहयोग पनि पुग्नेछ। र अर्को कुरा चाहिँ तपाईँले यहाँ संरक्षण पनि, त्यो पुस्तकको संरक्षण पनि गर्न सक्नुहुनेछ। र अझै यो माङखिममा धेरै, यो लाइब्रेरीको धेरै ठाउँ चाहिँ एकदमै अझै खाली छ। तपाईँहरूको किताबलाई पर्खिराखेको अवस्था छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ खाली खाली ठाउँ पनि, जस्तै यो ठाउँमा पनि धेरैवटा एकदमै ठाउँ खाली छ है। तपाईँहरूले किताब जतिले सक्नुहुन्छ तपाईँहरूले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूले जो स्क्रिनमा तपाईँले नम्बर देख्नुहुँदैछ त्यो नम्बरमा हेरेर सम्पर्क गर्न सक्नुहुनेछ। जो कोहीले यहाँ पाराङ साप्तेन किराँत माङखिमको लाइब्रेरीमा आफ्नो पुस्तक राख्न चाहनुहुन्छ। ल त साथीहरू, यतिको जानकारीपछि माङखिमबाट देखेको गान्तोकको सुन्दर दृश्य देखाउँदै म भने बिदा लिएँ। अर्को भिडियोसम्मको लागि त बाई।